여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 2026 मा सोधिएको 관계있는 अर्थात् सम्बन्धित कुरा बारे चाहिँ आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी 관계있는तर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ है। सो यहाँनिर हेरौँ त, खिल छ, खिल भनेको के हो त? बाटो। खाङ छ, खाङ भनेको नदी। युकियो छ, युकियो भनेको के हो त? आकाशे पुल। र त्यसै गरी छ वेङदान फोदो भनेको के हो त? जेब्रा क्रसिङ है, वेङदान फोदो भनेको। अब यो सबैको सम्बन्धित 관계있는 चाहिँ कुन चाहिँ मिल्छ त? तल अप्सनमा हेरौँ है। एकमा छ खन्नदा, खन्नदा भनेको के हो त? पार गर्नु। दुईमा छ थानिदा भनेको के हो त? धाउनु, सधैँ जाने आउने गर्नु। त्यसै गरी तिनमा छ साइदा भनेको चाहिँ थुप्रिनु। र त्यसै गरी चारमा छ मिल्लिदा भनेको चाहिँ यो ढकेल्नु है, समयलाई ढकेल्न। सो अब यो खिल, खाङ, युकियो, वेङदान फोदो यो सबै चाहिँ केसँग सम्बन्धित छ त? यो सबै मिल्ने भनेको चाहिँ खन्नदा है, पार गर्नु, बाटो पार गर्नु, नदी पार गर्नु, यो पुल पार गर्नु, अनि यो वेङदान फोदो भनेको जेब्रा क्रसिङ चाहिँ पार गर्नु, खन्नदासँग मिल्छ है। सो 2026 मा सोधिएको छ, सो एकदमै महत्त्वपूर्ण हुनसक्छ है। सो त्यसै गरी दुई नम्बरमा हेरौँ, 2026 को युबिटीमै सोधिएको छ। थोङबाल भनेको के हो त? यो ढडिया, फिस ट्र्याप। त्यसै गरी अर्को हेरौँ खुमुल, खुमुल भनेको यो माछा मार्ने जाली भयो। र त्यसै गरी अर्को छ तुल्छे, तुल्छे भनेको यो के हो? हाते जाली है, माछा समाउने। सो अब यसको 관계있는 सम्बन्धित कुरा हेरौँ है। एक नम्बरमा हेरौँ इमब, इमब भनेको के हो त? यो वन उद्योग भयो। त्यसै गरी दुईमा छ अब भनेको यो माछा मार्ने उद्योग। र त्यसै गरी तिनमा छ सबिसुअब भनेको यो सेवा उद्योग। र त्यसै गरी चारमा छ छेजोअब भनेको उत्पादन उद्योग। अब यो थोङबाल, फिस ट्र्याप, माछा मार्ने जाली अनि यो माछा समाउने हाते जाली, यो सबै केसँग मिल्छ त? यसको सम्बन्धित भनेको अहबसँग मिल्छ है, माछा मार्ने उद्योग। एन्सर 2 हुन्छ है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ, 2026मै सोधिएको छ। छेक किताब, फब भनेको के हो त? कानुन। त्यसै गरी अर्को छ उम्सिक भनेको खाना र खागु भनेको फर्निचर है। अब यसको 관계있는 हेरौँ। एकमा छ सिएङ आदा, सिएङ आदा भनेको के हो त? कार्यान्वयन गर्नु, लागू गर्नु। दुईमा छ नोथा, यो राख्नुभयो। तिनमा छ मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु। र त्यसै गरी चारमा छ मक्ता भनेको खानु है। अब यो छेक, फब, उम्सिक, खागु यसको 관계있는 कुन चाहिँ मिल्छ त? यसको मिल्ने भनेको एन्सर 3 हुन्छ है, मान्दुल्दा, किताब बनाउनु, कानुन बनाउनु, खाना बनाउनु, फर्निचर बनाउनु है। यो सिएङ आधा भएन, नोथा भएन, यो मक्ता हुँदैन, एन्सर 3 हुन्छ है। त्यसै गरी 4 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। छिकचाङ, छिकचाङ भनेको के हो त? कार्यस्थल, इल भनेको काम है। अब यसको 관계있는 हेरौँ। एकमा छ खानोसा भनेको नर्स भयो, दुईमा छ अपमु भनेको काम भयो, त्यसै गरी तिनमा छ सोङ्गु भनेको रेमिटान्स भयो र त्यसै गरी चारमा छ उफ्यनमुल भनेको ओलाक, यो सामग्री भयो है, सामानहरू। अब यो छिकजाङ भनेको के हो? कार्यस्थल भयो, काम गर्ने ठाउँ, र यो इल भनेको काम। अब यसको 관계있는 कुन चाहिँ हुन्छ त? एन्सर 2 हुन्छ है, अपमु काम। अपमु भनेको के हो त? काम, काम कहाँ हुन्छ? कार्यस्थलमै हुन्छ नि काम, इल र अपमु भनेको एउटै हो है। 관계있는 कुन भयो त? एन्सर 2 हुन्छ, अपमु। सो अब त्यसै गरी 5 नम्बरमा हेरौँ है, 2026 को युबिटीमा सोधिएको छ है। यहाँ हेरौँ सिनबाल, सिनबाल भनेको के हो त? जुत्ता। खुदु भनेको पनि के हो? जुत्ता। त्यसै गरी अर्को छ आन्जनवा भनेको यो सेफ्टी बुट, सेफ्टी जुत्ता भयो है। अब यसको 관계있는 हेरौँ है। एकमा चाहिँ इप्ता, इप्ता भनेको के हो त? लगाउनु। यो इप्ता लगाउनु भन्दाखेरि यो कपडाहरू, लट्टा कपडाहरू लगाउँदाखेरि इप्ताको प्रयोग गरिन्छ है। दुईमा छ छादा, छादा भनेको यो चिसो हुनु। त्यसै गरी तिनमा छ किदा, किदा भनेको के हो त? यो लगाउनु हुन्छ। अब औँठी लगाउनु, पन्जा लगाउनु, यसलाई चाहिँ किदा भन्छ है, लगाउनु। त्यसै गरी चारमा छ सिन्ता, सिन्ता पनि के हो त? लगाउनु, तर के लगाउनु? जुत्ता चप्पलहरू चाहिँ लगाउनु है। अब यहाँ माथि के भनेको छ? सिनबाल, खुदु, आन्जनमा यो सबै के हो त? यो जुत्ताहरू भयो नि त। यो सबै केमा मिल्छ त? सिन्तामा मिल्छ है। जुत्ता चप्पल लगाउँदा सिन्ता, एन्सर 4 भयो है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, 2026मै सोधिएको छ। यहाँ हेरौँ है, सियाद भनेको के हो त? बिउ भयो।
फिरियो भनेको यो रासायनिक मल, नोङयाक भनेको के हो त? विषादी है। अब यसको ख्वानगेतनुन सम्बन्धित कुरा हेरौँ, तल अप्सनमा हेरौँ। एकमा छ छिदा। छिदा भनेको के हो त? हिर्काउनु, छर्काउनु पनि हुन्छ, तर यो छिदाले चाहिँ उकालोतिर के, जस्तै रुखहरूमा चाहिँ रुखको फलहरूमा चाहिँ केही चिज छर्कँदाखेरि चाहिँ उकालो छर्कँदा चाहिँ छिदाको प्रयोग गरिन्छ है। दुईमा चाहिँ पुरिदा। पुरिदा भनेको के हो त? छर्नु भयो। त्यसै गरी तिनमा छ छादा भनेको यो चिसो हुनु र त्यसै गरी चारमा छ खाकुदा भनेको चाहिँ हुर्काउनु है। अब यो सियात, फिरियो, नोङयाक भनेको यसको ख्वानगेतनुन चाहिँ कुन चाहिँ मिल्छ भन्दाखेरि एन्सर 2 हुन्छ है। एक्जाममा चाहिँ यही आएको छ, पुरिदा बिउ छर्नु, रासायनिक मल छर्नु अनि विषादी चाहिँ छर्कनु, एन्सर 2 हुन्छ है। सो त्यसै गरी 7 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। उम्सिक भनेको खाना, सिक्ताङ भनेको रेस्टुरेन्ट अनि फियोङ भनेको चाहिँ के हो त? शुल्क है। अब तल अप्सनमा हेरौँ यसको ख्वानगेतनुन। एकमा छ सुक्सो भनेको यो वासस्थान भयो, जहाँ चाहिँ हामी पैसा तिरेर चाहिँ के गर्छौँ त? बस्छौँ, बास बस्छौँ है। त्यसै गरी दुईमा छ छङ्सो भनेको सरसफाइ भयो। त्यसै गरी तिनमा छ सिक्ते। सिक्ते भनेको के हो भन्दाखेरि अब सिक्तेभित्र चाहिँ हामीले अब खाना खाने ठाउँ, अब खानाको शुल्क, यस्तो चिजहरू चाहिँ पर्छ है सिक्तेमा। त्यसै गरी चारमा छ ख्योथोङ भनेको यातायात, यो खाना अनि रेस्टुरेन्ट भयो खाना खाने, अनि त्यसै गरी फियोङ शुल्क, यो सबै केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ एन्सर 3 हुन्छ है, सिक्ते। सो त्यसै गरी अब 8 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। मोक छाङ्गा भनेको यो के हो त? पन्जा भयो, यो घाँटी टाइपको यो पन्जा भनौँ। त्यसै गरी अर्को हेरौँ, फुवानग्याङ भनेको सेफ्टी चस्मा। त्यसै गरी अर्को हेरौँ, फोहो फोक भनेको चाहिँ यो सेफ्टी यो कपडा भनौँ न, ड्रेस। अब यो यसको ख्वानगेतनुन हेरौँ है, सम्बन्धित कुरा हेरौँ। एकमा चाहिँ छिप आनिल भनेको घरभित्रको काम, छिप भनेको त घर, आन भनेको भित्र, इल भनेको काम, घरभित्रको काम। त्यसै गरी दुईमा छ योरी भनेको खाना बनाउनु र त्यसै गरी तिनमा छ आन्जन भनेको सुरक्षा र त्यसै गरी चारमा छ शिक्षा भनेको खाना खानु है। मोक छाङ्गा, फुवानग्याङ, फोहो फोक यो सबै केसँग मिल्छ त? आन्जन, सुरक्षासँग मिल्छ है। यो सबै केसँग मिल्छ? सुरक्षा, आन्जन, 3 नम्बर एन्सर भयो है। त्यसै गरी 9 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। याक भनेको के हो त? औषधि भयो। सुसुल भनेको के हो त? अपरेसन गर्नु क्या, शल्यक्रिया। अब तल यसको अप्सनमा हेरौँ, ख्वानगेतन कुन चाहिँ मिल्छ। एकमा छ उइरियो। उइरियो भनेको के हो त? लट्टा कपडा, कपडाहरू भयो। त्यसै गरी अर्को छ छिरियो भनेको चाहिँ उपचार भयो र त्यसै गरी तिनमा छ उफ्यन भनेको यो हुलाक सेवा भयो र त्यसै गरी चारमा छ हाल्यु भनेको चाहिँ के हो त? कोरियन लहर है। अब यो याक औषधि, सुसुल अपरेसन यो केसँग सम्बन्धित छ त? 2 है, एन्सर 2 छिरियो। छिरियो भनेको के हो त? उपचार है, एन्सर 2 हुन्छ। सो अब त्यसै गरी 10 नम्बरमा हेरौँ है, 2026 को युबिटीमा सोधिएको छ है। सो यहाँ हेरौँ, सोन भनेको के हो त? हात भयो, मूल भनेको पानी, अल्गुल भनेको अनुहार, फिनु भनेको साबुन भयो है। अब यसको ख्वानगेतुन सम्बन्धित कुरा कुन मिल्छ त हेरौँ है तल अप्सनमा। एकमा छ छङ्सो आधा भनेको सरसफाइ गर्नु, दुईमा छ सित्ता भनेको धुनु र त्यसै गरी तिनमा छ खलिदा भनेको समय लाग्नु र त्यसै गरी चारमा छ फिलिदा भनेको चाहिँ सापट्टि लिनु है। अब यसको कुन चाहिँ ख्वानगेतुन चाहिँ यहाँ अप्सन मिल्छ त भन्दाखेरि एन्सर 2 हुन्छ है, सित्ता हात धुनु, अब पानीले धुनु होइन, अनुहार धुनु, अब फिनु भनेको साबुनले धुनु है, एन्सर 2 हुन्छ सित्ता। सो त्यसै गरी 11मा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। फेदाल भनेको के हो त? डेलिभरी भयो, उम्सिक भनेको खाना, मेन्यु भनेको मेनु भयो है। अब यहाँनिर हेरौँ यसको ख्वानगेतन। एकमा छ फेङ्वन भनेको हस्पिटल भयो, अस्पताल, दुईमा छ उछेगुक भनेको हुलाक कार्यालय, तिनमा छ सिक्ताङ भनेको रेस्टुरेन्ट र चारमा छ मियोङसिल भनेको चाहिँ यो ब्युटी पार्लर भयो है। अब यहाँ हेरौँ त, फेदाल डेलिभरी पनि हुन्छ, उम्सिक खाना पनि हुन्छ, मेनु पनि हुन्छ। यो सबै हुने ठाउँ चाहिँ कहाँ हो त? एन्सर कुन हुन्छ त? 3 हुन्छ है, सिक्ताङ रेस्टुरेन्टमा हुन्छ नि त, अस्पतालमा हुन्छ हुँदैन, यो हुलाक कार्यालयमा हुँदैन, ब्युटी पार्लरमा हुँदैन है। यो सबै कहाँ हुन्छ त? सिक्ताङ रेस्टुरेन्टमा हुन्छ है, एन्सर 3। सो त्यसै गरी 12 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। यहाँ हेरौँ है, सनमुल भनेको उपहार, छनुवा भनेको फोन, छम्सु भनेको चाहिँ यो अङ्क है, प्राप्ताङ्क, जस्तै हामीले एक्जाम दिएर चाहिँ पाइने के हो त? अङ्क है, प्राप्ताङ्क। त्यसै गरी अर्को हेरौँ, खोयुक, खोयुक भनेको के हो त? तालिम भयो है। अब यसको ख्वानगेदुन हेरौँ, तल अप्सनमा हेरौँ। एकमा छ कुन्था, यो सक्नु काट्नु। त्यसै गरी दुईमा छ फोदा भनेको हेर्नु, तिनमा छ फुचिदा भनेको टाँस्नु र त्यसै गरी चारमा छ फात्ता भनेको प्राप्त गर्नु। अब यो उपहार, फोन, प्राप्ताङ्ग, तालिम यो सबैको सम्बन्धित कुरा चाहिँ कुन हुन्छ त? एन्सर 4 मिल्छ है। फात्ता अब उपहार पाउनु, फोन छन्वा फात्ता भनेको चाहिँ यो फोन अब आउनु, छम्सु रुल फात्ता भनेको चाहिँ यो प्राप्ताङ्ग प्राप्त गर्नु र खुयुक फात्ता भनेको चाहिँ तालिम पाउनु है। एन्सर 4। सो त्यसै गरी 13 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। यहाँ हेरौँ है, साजाङ, साजाङ भनेको के हो त? साउजी भयो। त्यसै गरी अर्को छ फान्जाङ भनेको म्यानेजर भयो र अर्को छ साङसा भनेको चाहिँ सिनियर भयो है। अब यसको ख्वानगेदुन सम्बन्धित कुरा हेरौँ। एकमा छ खेङ्गिजाङ, खेङ्गिजाङ भनेको के हो? स्टेडियम, रङ्गशाला। दुईमा छ छोदेजाङ भनेको यो निमन्त्रणाको कार्ड भयो। त्यसै गरी तिनमा छ खुकचाङ भनेको चाहिँ यो के भयो त? फिल्म हल भयो। र त्यसै गरी चारमा छ छिकचाङ भनेको चाहिँ के हो त? कार्यस्थल भयो है। यो साउजी, म्यानेजर, सिनियर यो सबै चाहिँ केसँग सम्बन्धित छ त? छिकचाङ कार्यस्थलसँग छ नि त। कार्यस्थलमा त सबैजना हुन्छ नि त, साउजी हुन्छ, म्यानेजर हुन्छ, सिनियरहरू हुन्छ है। एन्सर 4 छिकचाङ। खेङ्गिजाङ मिलेन, छोदेजाङ मिलेन, खुकचाङ मिलेन, एन्सर 4 है, छिकचाङ। सो त्यसै गरी 14मा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। सिल्लाङ, सिल्लाङ भनेको के हो त? दुलाहा। सिन्बु भनेको दुलही, छङछपजाङ भनेको चाहिँ के हो त? यो निमन्त्रणा कार्ड भयो। र त्यसै गरी अर्को छ छुक उइगुम भनेको चाहिँ यो बधाईको चाहिँ रकम भयो है, बधाई दिँदाखेरिको रकम। र अब यसको ख्वानगेदुन हेरौँ है तल अप्सनमा। एकमा छ छाङ्नेसिक भनेको यो अन्त्येष्टि समारोह भयो। त्यसै गरी दुईमा छ थोल्छान्सी भनेको चाहिँ के त? पहिलो जन्मदिनको पार्टी भयो। र त्यसै गरी तिनमा छ चोरपसिक भनेको यो ग्रेजुएट भएको यो पार्टी भनौँ। त्यसै गरी चारमा छ खेरोनसिक भनेको चाहिँ विवाह समारोह अथवा यो विवाहको पार्टी भनौँ न। यस अब दुलाहा भयो, दुलै भयो, यो निमन्त्रणा कार्ड भयो, बधाई रकम, यो सबै सम्बन्धित कुरा चाहिँ कुन चाहिँ मिल्छ त? एन्सर 4 हुन्छ है। खेरोनसिकमा हुन्छ नि त, दुलाहा दुलै निमन्त्रणा कार्ड दिन्छ, बधाईको रकम दिन्छ, एन्सर खेरोनसिक हुन्छ है। सो त्यसै गरी 15 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधेको छ है। छुकचङ, छुकचङ भनेको के हो त? मापन गर्नु, नाप्नु। अब यसको ख्वानगेदुन हेरौँ है। एकमा छ खाल, खाल भनेको के हो त? चक्कु भयो। दुईमा छ छा, छा भनेको के हो त? यो स्केल भयो। त्यसै गरी तिनमा छ सुफेन भयो र चारमा छ नेम्बी भनेको डेक्ची भयो है। यो छुकचङ, छुकचङ भनेको मापन गर्नु, मापन केले गरिन्छ त? यसको ख्वानगेतुन कुन भयो त? सम्बन्धित कुरा छा भयो है, स्केल, स्केलले मापन गरिन्छ नि त। खाल भयो मिलेन, सुफेन मिलेन, नेम्बी डेक्ची मिल्दैन है। एन्सर 2 हुन्छ है। सो त्यसै गरी 16 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ है। यल्मे, यल्मे भनेको के हो त? यल्मे भनेको चाहिँ फलफुल है, ख्वाइल भन्छ नि, हो ख्वाइलकै सिमिलर वर्ड चाहिँ यल्मे, फलफुल। अब यसको ख्वानगेदुन हेरौँ है तल अप्सनमा। एकमा छ माक्कली भनेको के हो त? यो छ्याङ भयो, जाँड भयो। त्यसै गरी दुईमा छ सागवा भनेको स्याउ भयो र त्यसै गरी तिनमा छ फाप भनेको खाना भयो र त्यसै गरी चारमा छ थाङ्गुन भनेको गाजर भयो है। अब यल्मे फलफुल, फलफुलको सम्बन्धित कुरा चाहिँ कुन चाहिँ मिल्छ त? सागवा, स्याउ मिल्छ नि त। स्याउ के हो त? फलफुल भएन त। सो एन्सर 2 हुन्छ है। सो त्यसै गरी 17मा हेरौँ, 2026 को युबिटीमै सोधिएको छ है। यहाँ हेरौँ, उनेङ ब्याङ्क, खेजो भनेको यो खाता नम्बर भयो, इब्गुम भनेको रकम चाहिँ डिपोजिट गर्नु र छुलगुम भनेको पैसा चाहिँ के गर्नु त? रकम चाहिँ झिक्नुहुन्छ है। अब यसको ख्वानगेदुन हेरौँ कुन चाहिँ मिल्छ। 1 नम्बर अप्सनमा हेरौँ थोजाङ, थोजाङ भनेको के हो त? यो स्ट्याम्प छाप हाल्नु अथवा यो प्राइमर रङ लाउनु पनि हुन्छ है। त्यसै गरी दुईमा हेरौँ फेङसाङ, फेङसाङ भनेको यो हस्पिटलको बेड भयो र त्यसै गरी तिनमा छ उछेथोङ भनेको यो हुलाक बक्स भयो र त्यसै गरी चारमा छ थोङजाङ भनेको चाहिँ के हो त? पासबुक भयो, यो खाता एकाउन्ट भयो है। अब यो उनेङ ब्याङ्क, खाता नम्बर अनि इब्गुम पैसा डिपोजिट गर्नु, पैसा झिक्नु, यो सबै केसँग मिल्छ त? यसको सम्बन्धित कुरा भनेको एन्सर 4 हुन्छ है, थोङजाङ पासबुकसँग मिल्छ है। पासबुकदेखि त हामीले के गरिन्छ त? ब्याङ्कमा पासबुक बनाइन्छ, खाता नम्बर खोलिन्छ, पैसा डिपोजिट गरिन्छ पासबुक मार्फत, पैसा झिकिन्छ, यो सबै के हुन्छ त? थोङजाङसँग मिल्छ है। एन्सर 4। त्यसै गरी 18मा हेरौँ, 2026को युबिटीमा सोधिएको हो। खुक भनेको यो सुप भयो, फाप भनेको खाना, फान्सान भनेको साइड डिस भयो है। अब यसको ख्वानगेनुन सम्बन्धित कुरा कुन चाहिँ मिल्छ त? अप्सनमा हेरौँ। एकमा छ उम्सिक, उम्सिक भनेको खाना। दुईमा छ छोरी खिगु भनेको, यो छोरी भनेको के हो त? यो किचन भयो। अनि खिगु भनेको सामग्री, किचनभित्रको सामग्री, जस्तै भाँडाकुँडाहरू भनौँ न। त्यसै गरी तिनमा हेरौँ ख्वाइल, ख्वाइल भनेको फलफुल भयो। र त्यसै गरी चारमा छ ख्योसिल भनेको चाहिँ कक्षा कोठा है, क्लास रुम। अब यो कुक सुप, फाप खाना, फान्छन साइड डिस, यो सबै केसँग सम्बन्धित छ त? उम्सिक खानासँग सम्बन्धित छ है। एन्सर 1। सो आजको हाम्रो ख्वानगेतुन सम्बन्धित कुरा चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।